साथीहरू नमस्कार सबैजनालाई, welcome back to my channel। र आज चाहिँ म जाँदैछु स्विमिङ गर्न र अहिले हामी चाहिँ बाटोमा छौँ, तपाईँहरूले देखिराख्नु भएको होला। अनि उताबाट चाहिँ मेरो मामा घरबाट चाहिँ दिदीहरू पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ अब त्यहाँ जान्छौँ अनि आउनुहुन्छ, त्यसपछि हामीहरू स्विमिङ गर्न जान्छौँ। र कहाँ जान्छौँ भन्दाखेरि चाहिँ अनि त्यो थाहा छैन हामीलाई चाहिँ, मम्मीहरूले आफैले लग्नुहुन्छ हामीलाई।
थाहा छैन,
अब हामी चाहिँ यस्तै बाटोमा जाँदैछौँ। आजको कस्तो हुन्छ कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई यही भ्लगमा देखाउने छु। र एकदमै घाम छ साथीहरू यतातिर चाहिँ, त्यतातिर चाहिँ कस्तो छ। अनि अहिले चाहिँ हामी बाटोमा छौँ। अनि गर्मी भएको कारणले चाहिँ मैले अहिले एकैछिन भ्लगलाई चाहिँ
स्थगित गर्छु।
स्थगित गर्छु। अहिले चाहिँ त्यहाँनिर गइसकेपछि तपाईँहरूलाई फेरि चाहिँ म फेरि त्यो भिडियो चाहिँ बनाउँछु है। साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ यहाँ बाटोमा, अब वेटिङ गरिरहेको छौँ दिदीहरू अनि माइजू अनि बहिनीहरू कति बेला आउँछन्। अब साथीहरू यस्तै हो।
मिलेर बस न, सिरिसाले त बस कति के गर्नु लाग्यो? एसीको? हजुर, टिकट काट्ने यहीँ हो? शिवांशी?
मम्मी, ऊ त्यस्तो पनि के?
उफ्र पहिला। ल यहाँ चाहिँ कस्तो भइदियो भनेपछि एकदम कपिराइट लाग्यो, एकदम आनन्दको थियो। अनि गीत यति ठुलो ठुलो भोल्युममा बजाएको भएर मैले चाहिँ सबैलाई म्युट गरिदिएँ। अब तपाईँहरूले चाहिँ यो साङ्केतिक यो हेरेर तपाईँहरूले आनन्द लिनुहोला। बच्चा बच्ची साइडमा रोइराखेछन् स्विमिङ गर्न नपाएर, उनीहरूलाई चाहिँ इग्नोर गर्नुहोला। अनि पछाडि एकजना दर्शक पनि हेरिराख्नु भएको छ। अब त्यो यहाँ भिडियोमा मैले देखाउन सकिनँ तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो टोलीहरू चाहिँ एकदम हात हातमा स्विमिङ कस्ट्युम बोकेर चाहिँ हाम्रो ड्रेस चेन्ज गर्नको लागि चेन्जिङ रुमतिर एकदम उकालो लागिसक्नु भएको छ। अब एकछिनमा तयार भएर हामीहरू चाहिँ स्विमिङको लागि चाहिँ एकदम क्यापअप गर्दै हामी समुद्रतिर, हाम्रो यो नेपालगञ्जको समुद्रतिर प्रस्थान गर्दैछौँ। अनि त्यसपछि यो समुद्रमा सबैजना आएर तातो पानीमा इन्जोय गर्नुहोला। हाम्रो जेठी बुहारी पनि एकदम स्पिडमा कुदिरहेछिन्। अब यसरी चाहिँ हामीहरू कुदिरहेको अवस्थामा एकछिनपछि हामी एकदम स्विमिङ गरेर रमाइलोसँग सबजना पौडीमा रमाइरहेका छौँ, बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्म सबैजना। अब के गर्ने, गीतले पछाडि साइडमा यो गीत बजाउने चलन चाहिँ अलिक ठिक लागेन कि मलाई। कपिराइट लागेर यस्तो रमाइलो कुराकानी भइरहेको सुनाउनै नपाइने, त्यही कारणले गर्दाखेरि मैले म्युट गरिदिएको छु। त्यही पनि यो सुरिलो सुमधुर आवाज यो सधैँ सुन्न पाउनुहुन्न, यो चाहिँ सुनेर भए पनि इन्जोय लिनुहोला, किनभने सबैको भाग्यमा यस्तो आवाज सुन्ने खपरमा हुँदैन। त्यही कारणले गर्दाखेरि यो आवाजसँगै यो पानीको फोहरा, यो पानीको छालमा अहिले झन् कस्तो भइदियो भनेपछि ठ्याक्क ईदको बेला परेर सारा पाहुना मेहमानहरू नेपालगञ्जमा आउनुभएका मेहमानहरू सब यहाँ पानीमा पौडी खेल्न आएर भिडामभिड एकदम थियो। त्यही पनि जे होस्, मेहमानहरूलाई स्वागत गर्दै यो रमाइलो वातावरणमा पौडी खेल्दै कार्यक्रम चाहिँ अगाडि बढ्यो भन्न म चाहन्छु। यसरी चाहिँ हाम्रो लगभग लगभग भिडियोको कार्यक्रम चाहिँ सकियो। यही बेला टडक आयो हजुर। लौ त, अब हाम्रो भिडियो सिद्धिएको छ, म जानकारी गराउँछु। ल साथीहरू, हाम्रो स्विमिङ चाहिँ सिद्धियो। सबजना नुहाएर एकदम तयार भइसके। अब यी हेर्नुहोस्, नुहाउँदा पनि उहाँको स्टिकर गएन, अब मेरो पनि छैन। खै शिर्षा? खै त, मलाई के थाहा छैन मलाई। यहाँहरूको चाहिँ नास्ता पानी यहाँ सुरु भए। अब यहाँ केही नास्ताको व्यवस्था नहुँदाखेरि।
साथीहरू, हामी स्विमिङ गरेर आइसकेका छौँ।
पानी चाहिँ
एकदमै तातो थियो र तपाईँहरूलाई पनि यदि स्विमिङ गर्न मन छ भने चाहिँ त्यही जानु होला, हामी
वन्डरल्यान्ड जानु होला।
अनि मजा आउँछ त्यहाँ।
मजा आउँछ त्यहाँ।
चिप्लेटहरूको स्लाइडहरू पनि एकदमै राम्रो राम्रो छ। अनि त्यसपछि चाहिँ
त्यहाँ चाहिँ डान्स गर्न पनि पाइन्छ।
यस, हामी चाहिँ आएर पनि कपाललाई फेरि नुहाएर हामीले चाहिँ सुकाएर कपाल बाँधिसकेका छौँ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye, thanks for watching.